नमस्कार। स्वदेशमै स्वरोजगारी सिर्जना गरी आत्मनिर्भर भएका युवा पुस्ताहरूको चर्चा अनि नयाँ पुस्ताहरूमा सकारात्मक सोचको विकास गरी राष्ट्र निर्माणको दिशातर्फ उन्मुख गराउने उद्देश्यको कार्यक्रम हो युवा सरोकार। युवा सरोकार कार्यक्रम युवा तथा खेलकुद मन्त्रालयका लागि युथ मिडिया क्लबले उत्पादन गरेको हो। युवा सरोकार कार्यक्रममा हामीहरूले ती कर्मठ र पौरखिला युवा पुस्ताका सृजनशीलताका विषयवस्तुहरूलाई चर्चा अनि परिचर्चा गर्दै नयाँ पुस्ताहरूको धारणालाई उद्यमशीलतातर्फ उन्मुख गराउन प्रेरित गर्दै राष्ट्र र राष्ट्रियताप्रतिको भावना विकास गराउने अनि राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख रहन प्रेरित गर्दछौँ। दर्शकवृन्द, देश अहिले खेलमय बनिरहेको छ। नेपालले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भव्य रूपमा उद्घाटन गरेको छ। नेपालले तेस्रो पटक गरिएको उक्त कार्यक्रमको आयोजना सुरुवातीको समयमा पनि गर्न सफल भएको थियो। तेस्रो पटक गर्न लागि प्रतियोगितामा पदकको हिसाबले नेपाल अहिले अग्रणी स्थानमा रहेको छ। त्यससँग सम्बन्धित एक रिपोर्ट अबको पालोमा। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको एक विशेष समारोहबीच भव्य उद्घाटन गरिएको छ। दशरथ रङ्गशालामा आयोजित उक्त विशेष समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उक्त कार्यक्रमको उद्घाटन गरिएको थियो। पहिलो पटक नै दक्षिण एसियाली खेलकुद प्रतियोगिता गर्ने अवसर पाएको नेपालले 8औं र 13औं गरी 3 पटक प्रतियोगिता गर्ने सो अवसर पाएको छ। साग गेम नेपालले गर्न पाउनु नेपालीहरूको प्रतिष्ठा र गौरवको विषय भएकोले यसको सफलताको श्रेय सबै नेपाली जनतालाई जाने भनाई युवा तथा खेलकुद मन्त्रालयका सचिव रामप्रसाद थपलियाको रहेको छ।
नेपालमै यो गेम अहिले गर्न पाउनु नेपालीको सबैको गौरवको विषय हो र यो सरकारको पनि एउटा ठुलो चाहिँ इज्जत र प्रतिष्ठाको विषय हो भन्ने मलाई लाग्छ। यसले सम्पूर्ण नेपालीको नेपालीत्व देखाउनको लागि, एकता र भातृत्वको विकासको लागि दक्षिण एसियामा नै यो समयमा यो जुन हामीले साउथ एसियन गेमको 13औं संस्करण यहाँ भव्यताका साथ सुरु गर्न हामी सफल भयौँ। यसको श्रेय सबै नेपाली जनतालाई जान्छ। सरकारको यो जुन गर्छु भन्ने जुन उद्देश्य थियो त्यो लक्ष्य सरकारले पुरा गरेको छ।
नेपालका 3वटा स्थानहरू काठमाडौँ, पोखरा र जनकपुरका विभिन्न खेल मैदानहरूमा खेलहरू भइरहेको सचिव थपलियाले बताउनुभयो।
हजुर, अब यो गेम चाहिँ हामीले पहिला दुई ठाउँमा गर्ने भनेका थियौँ, पोखरा र काठमाडौँमा मात्रै गर्ने भनेर हाम्रो उद्देश्य थियो, त्यो अनुसारको हाम्रो तयारी थियो। पछि सरकारले आफ्नो निर्णयमा पुनरावलोकन गर्यो र जनकपुर धाममा रेस्लिङ कुस्ती जुन हाम्रो तराईमा असाध्यै प्रसिद्ध छ, त्यो प्रकृतिको गेम चाहिँ हाम्रो धनुषधाम जनकपुरमा भइरहेछ, जनकपुर धाममा भइरहेछ। विभिन्न 8 प्रकृतिका खेलहरू पोखरामा भइरहेको छ। त्यस्तै अरू हाम्रो काठमाडौँको विभिन्न ठाउँमा, ललितपुरमा, हाम्रो रङ्गशालामा, लैनचौरको कबड हलमा विभिन्न ठाउँमा हामी गेमहरू गर्दैछौँ।
28वटा खेलहरूमध्ये 26वटा खेलमा प्रतिस्पर्धा भइरहेको र जसमा 317 गोल्ड मेडल, 317 रजत र 485 काँस्य पदकहरू रहेको सचिव थपलियाले बताउनुभयो।
यसमा 317वटा गोल्ड मेडल रहन्छ, त्यस्तै 317वटा रजत पदक रहन्छ र काँस्य पदक चाहिँ अलिकति बढी छ, 485वटा पदकहरू रहन्छ र यसमा 28वटा गेमहरू छन्, जसमध्ये 26वटामा अहिले प्रतिस्पर्धा भइरहेको अवस्था छ।
खेल क्षेत्र र खेलाडीहरूको विकासको निम्ति विभिन्न कार्यहरू जस्तै खेलाडी बिमा, खेलाडीलाई भत्ता लगायत जीवनयापनको लागि विशेष व्यवस्था गरेको र आगामी दिनमा पनि थप रूपमा गर्दै जाने सचिव थपलियाको भनाइ छ।
पक्कै पनि हामीले भोलिका दिनमा खेलाडीहरूलाई आकर्षित गर्नको लागि, खेलेरै उहाँहरूको जीवनयापन गराउनको लागि थप सुविधाहरू वृद्धि गर्दै जानुपर्ने अवस्था रहेकै छ। तथापि यस गेममा जुन अहिलेको जुन गेम भइरहेको छ यसमा हामीले सबै खेलाडीको बिमा अनिवार्य गरेका छौँ। बिमा नभएको कुनै पनि खेलाडीले गेम खेल्नै नपाउने व्यवस्था यो गेममा हामीले गरेका छौँ, गर्न सकेका छौँ। भोलिका दिनमा पनि त्यो हामीले गर्दै जानुपर्ने छ।
त्यस्तै तपाईँको उहाँहरूलाई दैनिक रूपमा जुन अहिले बन्द तालिममा पनि धेरै खेलाडीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि निश्चित भत्ताको पनि व्यवस्था गरेका छौँ। डाइटिङको लागि उहाँहरूलाई रकम उपलब्ध गराएका छौँ। त्यस्तै तपाईँको स्वदेशमा मात्रै त्यो तालिम सम्भव नभएर विदेशमा पनि हामीले तालिम दिने यथोचित व्यवस्था गरेका छौँ। भने कतिपय अवस्थामा दक्ष विदेशी प्रशिक्षकहरूलाई नेपाल सरकारकै खर्चमा नेपालमा लिएर आएर पनि उहाँहरूलाई तालिम दिएका छौँ।
वास्तवमै नेपाली खेलाडीहरूको खेल क्षेत्रमा गरेको प्रदर्शन निकै सराहनीय छ। यो रिपोर्ट तयार पार्दाको समयसम्म पदकको हिसाबले नेपाल अग्रणी स्थानमा रहेको छ। दर्शकवृन्द, युवाहरूलाई व्यावसायिक विकास तथा कर्जा प्राप्तिको लागि सहयोग प्रदान गर्ने हिसाबले राष्ट्रिय युवा परिषदले उद्यमशीलता विकास तथा वित्तीय साक्षरता सम्बन्धी 7 दिने तालिम प्रदान गराइरहेको छ। 2076-77 मात्रै करिब 1000 युवाहरूलाई स्वरोजगार सिर्जना गराउने उक्त तालिमको लक्ष्य रहेको छ। त्यससँग सम्बन्धित एक रिपोर्ट अबको यो प्रस्तुतिमा। नेपाल सरकार अर्थ मन्त्रालयद्वारा जारी गरिएको सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 तथा दोस्रो संशोधन 2076 को प्रभावकारी कार्यान्वयनमा सहजता प्रदान गर्नको लागि राष्ट्रिय युवा परिषदले उद्यमशीलता विकास तथा वित्तीय साक्षरता सम्बन्धी 7 दिने तालिम प्रदान गरिरहेको छ। नेपालमा सम्भावित विविध क्षेत्रहरूको समुचित प्रयोग मार्फत युवाहरूको विदेश पलायनलाई रोक्न उक्त कार्यविधि अनुसार युवाहरूले ऋण लिनको लागि प्रक्रिया पुर्याउन नसकेकै कारण कति युवाहरू ब्याङ्कबाट फर्किनु परेको थियो, जुन समस्या पुनः नदोहोरिन दिन तथा उद्यममा थप सहयोग पुर्याउनुका साथै रोजगारीको समस्या न्यूनीकरण गर्न उक्त तालिम प्रदान गरी आर्थिक वर्ष 2076-77 मा 1000 युवाहरूलाई रोजगार दिलाउने तालिमको लक्ष्य रहेको उक्त तालिमका प्रशिक्षक राजन केसीको भनाइ छ।
बेरोजगारी समस्यालाई समाधान गर्नको लागि खास गरी युवाहरू जो रोजगारको सिलसिलामा अहिले वार्षिक झन्डै झन्डै 5 लाख युवाहरू चाहिँ विदेशी राखिएका छन् र त्यसलाई चाहिँ स्वदेशमै यहाँ केही गर्न अवसर दिनको लागि चाहिँ यो तालिम सृजना गरिरहेको र चाहिँ नेपाल सरकारको राष्ट्रिय युवा परिषदले चाहिँ यही आर्थिक वर्ष 76-77 मा चाहिँ 1000 युवालाई स्वरोजगार गराउनको लागि दिएको तालिम हो।
ज्ञान नभएका युवाहरूलाई व्यावसायिक प्रतिस्पर्धा, व्यावसायिक उन्नति जस्ता कुराहरूमा सिकेर गएको भनाई प्रशिक्षक केसीको रहेको छ।
व्यवसाय गर्नको लागि सुरुवातमा चाहिँ कस्तो खालको कुराहरू विचार गर्नुपर्ने हुन्छ भन्ने खालको कुराहरू, उद्यमशीलता, खास गरी उद्यमशीलताको कुरामा चाहिँ र वित्तीय साक्षरता, यो दुईटा विषयको चाहिँ 7 दिनको तालिम छ र 7 दिनमा चाहिँ हामी 28वटा सेसनहरू राखिएको छ यसमा। र त्यो 28वटा सेसनमा भइसकेपछि यसमा चाहिँ व्यवसाय कस्तो खालको व्यवसाय छान्ने, व्यवसाय सुरु गर्नको लागि कस्तो के के कुरामा विचार गर्नुपर्छ र व्यवसायको लागि मतलब पुँजी कहाँबाट ल्याउन सकिन्छ र पुँजीका स्रोतका कुराहरू र त्यस्तै गरेर नेपाल सरकारले उपलब्ध गराइएका अब चाहिँ कस्ता कस्ता सेवाहरू छन्, ती सेवाहरूलाई कसरी प्राप्त गर्न सकिन्छ। व्यवसाय गरिसकेपछि यस्तो हुँदो रहेछ भनेर थाहा पाउनुभन्दा पहिला व्यवसाय गर्नुभन्दा अगाडि नै योजना बनाइयो भने त्यो आफ्नो लागि ठिक छ कि छैन भनेर त्यो आफै म चाहिँ त्यो तालिममा सहभागी हुने सहभागीहरूले विचार गर्न सक्छ र त्यो योजना अनुसार चाहिँ त्यसपछि आफ्नो योजना अनुसार अनि लगानीकर्ताहरूलाई पनि दिन सक्छ, ब्याङ्कलाई पनि त्यो योजना दिन सक्छ।
पाठ्यक्रममा निर्धारण गरिए अनुसार कुनै पनि व्यवसायमा व्यवस्थापन, बजारीकरण र वित्तीय पक्षमा विशेष जोड दिएकोले कुनै पनि व्यवसाय गर्नको लागि आधारभूत तालिम हो भन्छन् प्रशिक्षक केसी।
यो पाठ्यक्रमको आधारमा कुनै पनि व्यवसाय जानको लागि व्यवस्थापन पक्ष र चाहिँ बजारीकरण पक्ष र मतलब वित्तीय पक्ष, यो तिनवटा कुरालाई चाहिँ मतलब समेटिएको छ। त्यस कारणले यो चाहिँ यो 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 कुनै पनि व्यवसाय गर्नको लागि यो आधारभूत तालिम हो।
पछिल्लो समय यता राज्यको तर्फबाट पनि कृषि तथा पशुपालन लगायतका उद्यम गर्ने युवाहरूलाई सहुलियतपूर्ण कर्जा मार्फत निकै हौसला प्रदान गराइएको छ र त युवाहरू विदेशी सोचलाई त्यागी स्वदेशमै केही गर्नतिर दृढ सङ्कल्पका साथ लागि परेका छन्। त्यस्तै मध्येका एकजना युवा हुन् रामेछापका सागर हरि अधिकारी।
उनी पनि नेपालमै उद्यमी बन्ने सोच राखी उक्त 7 दिने तालिममा सहभागी भएका छन् र भन्छन्, तालिमको पूर्व अवस्थामा भन्दा तालिम पश्चात निकै फरक सोचको विकास भएको छ।
योजना निर्माण गरेर चाहिँ हरेक कुराहरू चाहिँ काम गर्न सकियो भने सफल हुने रहेछ र हामीले छिटो होइन बरु बिस्तारै योजना निर्माण गरेर बिस्तारै गरियो भने चाहिँ यसले चाहिँ हामीलाई थप सफल र जिम्मेवार बनाउने रहेछ।
व्यावसायिक योजना र सुरक्षामा विशेष जोड दिनुपर्ने कुरा बुझेको सागर हरिको भनाइ छ।
हामीले सुरुदेखिको चाहिँ काम गर्ने प्लानदेखि चाहिँ त्यो बजारसम्मको चाहिँ प्लानिङसम्मको कुराहरू चाहिँ ब्याङ्क समक्ष राख्यो भने कम्तीमा उसलाई ब्याङ्कलाई पनि एउटा भरपर्दो आधार पेस गर्न सकियो भने चाहिँ हामी त्यहाँ लोन लिने कुरामा सफल हुन्छौँ। र लोनको सहुलियतपूर्ण लोनको नाममा नेपाल सरकारको कार्यक्रम त हो नि भनेर अलिकति हेलचेक्राइँ गरेर चाहिँ हामीले योजनाहरू राम्रो निर्माण गरेनौँ भने ब्याङ्कसँग हामी चुक्ने रहेछौँ भन्ने कुरा चाहिँ हाम्रो बुझाइ भएको छ।
सागर हरिले बाख्रा पालन, च्याउखेती र नर्सरीको व्यवसाय गर्ने योजनाका साथ लागि परेको बताउँछन्।
छुट्टै रूपमा चाहिँ बाख्रा पालन र नर्सरी र च्याउ खेतीलाई चाहिँ मुख्य प्राथमिकता राखेर हामीले एउटा मेरो सिङ्गल चाहिँ बाख्रा पालन जुन गाउँमा त्यो सुरु गर्न लागिरहेछ भने सदरमुकाम केन्द्रित गरेर चाहिँ हामीले च्याउ र नर्सरीलाई चाहिँ गर्ने योजना चाहिँ बनाएका छौँ।
रामेछापकै कल्पना कार्की पनि कृषि व्यवसाय गर्ने सोचमा थिइन् अनि तालिममा सहभागी पनि भइन् र अहिले व्यावसायिक व्यवस्थापनका धेरै कुराहरू सिक्न पाएको बताउँछिन्।
व्यवसायलाई कसरी चाहिँ अगाडि बढाउने, बजार व्यवस्थापन कसरी गर्ने, बजारमा प्रतिस्पर्धा कसरी जाने र साथै हामी एकचोटि व्यवसायमा असफल हुने बित्तिकै व्यवसायको क्षेत्रबाट हट्ने कि त्यसलाई चुनौतीका रूपमा लिएर फेरि व्यवसाय सुरु गर्ने भन्ने जस्ता कुराहरू चाहिँ हामीले यहाँबाट सिक्न पाएका छौँ। विगत केही वर्ष अगाडि अलिअलि कफी खेतीहरू त्यस्तो पनि त्यसको बजार व्यवस्थापन नभएर ती खेतीहरू पनि हाम्रा अब त्यसै टर्दै टर्दै गइरहेका छन् र अब यहाँबाट चाहिँ हामीले बजार व्यवस्थापन कसरी गर्ने, बजारका क्षेत्रहरू कसरी छनौट गर्ने, सम्भाव्य बजार क्षेत्रहरू कहाँ कहाँ छन् भन्ने कुरा चाहिँ हामीले सिक्न पाएका छौँ।
त्यस्तै अर्का युवा हुन् रामेछापकै सोनु कुमार रोका। उनी कृषि फर्म दर्ता गरिसकेका छन्। पशुपन्छी जन्य व्यावसायिक सोचका साथ तालिममा उपस्थित भएका हुन्।
कृषि फर्म पनि दर्ता गरिसकेको छु। त्यो भएको हुनाले मैले बाख्रा, त्यसपछि माछा, त्यसपछि च्याउ र गाई पाल्ने चाहिँ अहिले तत्काल मेरो लक्ष्य छ।
व्यावसायिक व्यवस्थापनमा जुन रूपमा पहिले कल्पना गरेका थिए त्यसमा भन्दा निकै फरक पाएको र थप हौसला समेत तालिमबाट उनले प्राप्त गरेको बताउँछन्।
यस तालिमबाट मैले थप प्राप्त भनेको तपाईँको व्यवसाय गर्न हरेक कुराको प्लान चाहिने रहेछ। प्लान, व्यावसायिक प्लान कस्तो बनाउने, व्यवसायलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा प्लानै थिएन मसँग। प्लान त जानकारी थियो, तर यहाँ आएर चाहिँ थप मलाई कसरी बजारीकरण गर्न सक्छु, म कसरी मेरो मार्केटमा म मान्छे लान सक्छु, म कसरी मेरो प्रतिस्पर्धीहरूसँग म कम्पिटिसन गर्न सक्छु र मैले मेरो महिनाको खर्च र वार्षिक आम्दानी म कसरी क्यालकुलेसन गर्न सक्छु भन्ने चाहिँ मैले टेन्टेटिभली चाहिँ म सानोतिनो आफै गर्दै, तर यहाँबाट थप मलाई ऊर्जा भयो, थप मैले जानकारी लिने गुरुहरूबाट मैले पाएँ।
उनी विगतदेखि च्याउ खेती पनि गर्दै आएका छन्, तर उक्त कर्जा पश्चात थप जिम्मेवार तथा उत्सुकताका साथ वृद्धि गर्दै जाने उनको सोच छ।
मैले अलिकति व्यवसायलाई अलि बढाउँदै जाँदैछु कि, जस्तो अब हिजोको दिनमा मैले सानो गरिरहेको थिएँ, अलिक त्यसलाई अलिकति बढाउँछु, त्यसको एरिया बढाउँछु, मार्केट बढाउँछु र मैले उत्पादन गर्ने बढाउँछु। त्यसपछि सँगसँगै नयाँ व्यवसाय पनि अलि अगाडि सिक्दै अगाडि अगाडि लान सक्छु म। अब च्याउलाई पनि मैले अहिले भर्खरै के गरेको छु भने पहिला पहिला हामी दुईवटा कोठामा च्याउ हाल्थ्यौँ, त्यसपछि अहिले मैले चारवटा कोठामा च्याउ हाल्न सुरु गरेँ। अब सरकारले नै यस्तो तालिम दिएर युवाहरूलाई उत्प्रेरित गर्छ भने र कमसेकम म पनि अब व्यवसायलाई अलिकति उठाउन सक्छु।
सामान्य व्यवसाय सुरु गरिरहेका मात्र होइन, शिक्षा आर्जन गरिरहेका युवाहरूको पनि कृषि क्षेत्रमा आकर्षण बढ्दो क्रममै छ। सुनापति गाउँपालिका 1 रामेछापकै भीष्मराज चौलागाई पनि कृषि प्रधान देश नेपालमा बिउ बिजनको क्षेत्रमा विशेष जोड दिनुपर्छ भन्दै त्यस क्षेत्रको उन्नतिका लागि यस क्षेत्रमा केही गर्ने सोचका साथ लागिरहेको बताउँछन्।
कृषि प्रधान देश भनेर जुन किसिमको प्रचार गरिएको छ अथवा यहाँ कृषिका सम्भावनाहरूलाई जुन किसिमले देखाइएको छ, तर पछिल्लो समय कृषिमा जुन किसिमबाट विकास हुनुपर्थ्यो त्यो कुरा भइराखेको छैन। जस्तो त्यसको उदाहरणका रूपमा हामीले बिउलाई लिन सक्छौँ। अहिले बजारमा हामीले सुन्दै आएका छौँ मोन्सान्टो र हाइब्रिड बिउको सङ्क्रमणमा नेपालको कृषि क्षेत्र पुरै सङ्क्रमित भइराखेको छ। अब यहाँ बिउमा ठुला ठुला अनुसन्धान केन्द्रहरू स्थापना गर्नुपर्ने, यदि देशलाई कृषि प्रधान देशकै रूपमा विकास गर्ने हो भने यदि यहाँ त ठुला ठुला बिउ बिजन सम्बन्धी कृषिका अनुसन्धान केन्द्रहरू स्थापना हुनुपर्थ्यो, त्यो हुन सकिराखेको छैन। त्यसकारण अब नयाँ पुस्ताका हामी युवाहरूले चाहिँ कृषिलाई व्यवसायीकरण गर्नका लागि अब यहाँ कृषि अनुसन्धान केन्द्रहरू, कृषि बिउ बिजन उत्पादन केन्द्रहरूका रूपमा हामीले खोल्न सकेनौँ भने अब त्यो नेपाललाई कृषि प्रधान देशका रूपमा विकास गर्न सकिन्न। त्यसकारण अब बिउ बिजनको क्षेत्रमा केही काम गर्न सकिन्छ कि भन्ने गरी मैले सोचिराखेको छु।
विज्ञान तथा प्रविधिका क्षेत्रको हिसाबले नेपाल निकै पछाडि छ। त्यसको एउटा प्रमुख कारण भनेको देशमा वैज्ञानिकहरूको लागि उचित वातावरण नभएको भन्दै धेरै युवा वैज्ञानिकहरू विदेश पलायन भइसकेका छन्। तर पछिल्लो समय यता स्वदेशमै आफ्नो क्षमता प्रदर्शन गर्नेको सङ्ख्यामा सुधार आएको छ। यसको एउटा ज्वलन्त उदाहरण हुन् रकेट साइन्सको क्षेत्रमा अग्रणीय रूपमा काम गरिरहेका युवा सुशील देव भट्टराई। सानैदेखि विज्ञान र प्रविधिका क्षेत्रमा निकै सोख राख्ने उनी केही समय यता अझ भनौँ 2 वर्षदेखि यस क्षेत्रमा लगनशील रूपमा लागिरहेका छन् र केही समयभित्र 10 किलोमिटर दूरीको रकेट प्रक्षेपण गर्ने र 3 वर्षभित्रमा अन्तरिक्षमा स्याटेलाइट प्रक्षेपण गर्ने उनको लक्ष्य रहेको छ। त्यससँग सम्बन्धित एक रिपोर्ट अबको यो प्रस्तुतिमा। विज्ञान र प्रविधिका क्षेत्रमा विश्वका धेरै राष्ट्रहरू निकै अगाडि बढिसकेका छन्। दुईवटा छिमेकी देश भारत र चीनको बीचमा रहेको नेपालमा भने त्यसतर्फ त्यति धेरै विकास हुन सकेको अवस्था छैन। युवा वैज्ञानिकहरू नेपालमा नभएको पनि होइन। संसारलाई चकित पार्ने सम्मका रोबोटिक्सका कामहरू पनि गरिरहेका छन्। तर पछिल्लो समय यता त्यस्ता युवा वैज्ञानिकहरू नेपालमै केही गर्नुपर्छ भन्ने सोचका साथ स्वदेशमै रहेर स्थानीय स्तरमै उपलब्ध साधन स्रोतहरूको प्रयोग गरेर विज्ञान तथा प्रविधिका क्षेत्रहरूमा निरन्तर लागिरहेका छन्। त्यस्तै मध्येका एकजना युवा हुन् धुम्बाराही काठमाडौँका सुशील देव भट्टराईको छ। उनी आफ्नै घरमा रकेट साइन्सको क्षेत्रमा काम गरिरहेका छन्, जुन नेपालको सन्दर्भमा पहिलो पटक हुँदैछ।
अहिले चाहिँ हामी नेपालमा पहिलोचोटि रकेट साइन्सको सुरुवातको लागि काम गरिरहेछौँ। अनि यसको लागि चाहिँ हामीले अहिले विभिन्न किसिमको मोडल रकेटहरू अनि त्यसपछि त्यहाँबाट साउन्डिङ रकेट भन्छ, जसलाई चाहिँ हामीले साइन्टिफिक पेलोडहरू लिएर आकाशमा पठाएर चाहिँ त्यसबाट साइन्टिफिक डाटाहरू निकाल्ने रकेटहरू, त्यसको म्यानुफ्याक्चरिङ गरिरहेछौँ र नेपाल स्पेस ड्रिम भन्ने एउटा प्रोजेक्टको सुरुवात पनि गर्दैछौँ, जसको लागि चाहिँ रिसर्च एन्ड डेभलपमेन्टको काम भइरहेछ।
पहिलो पटक उनीहरू रकेटको इन्धनमा अनुसन्धान थाले र जसमा सफलता प्राप्त गरिसकेपछि सानो मोडेल रकेटहरूको निर्माण गर्न सक्षम रहेको भनाई सुशील देव भट्टराईको छ।
अहिले रकेटको लागि चाहिने फ्युल सबैभन्दा पहिला इन्धन, त्यो बाहिरबाट आयात गर्न नपरोस् भनेर पहिला सुरु हामीले इन्धनको विषयमा रिसर्च एन्ड डेभलपमेन्टको काम गऱ्यौँ र अहिले हामी लगभग इन्धन चाहिँ क्लियरली बनाउन सक्ने भएका छौँ। अनि त्यो बाहेक हामीले सानो मोडल रकेट्सहरू जो चाहिँ बाहिरतिर एमेचर रकेट्स भनेर उडाइन्छ, त्यस्तो रकेट्सहरू चाहिँ हामीले अहिले अलिकति क्वान्टिटीमै त्यस्तोहरू बनाएर चाहिँ टेस्टहरू गरेर, स्ट्याटिक टेस्ट भन्छ जसलाई नउडाइकन गर्ने टेस्टहरू, त्यस्तो टेस्टहरू चाहिँ हामीले गरिरहेछौँ अहिले।
ब्याचलर स्तरको कम्प्युटर इन्जिनियरिङ क्षेत्रको अध्ययन गरिसकेका भट्टराई सानैदेखि विज्ञान तथा प्रविधिका क्षेत्रमा निकै सोख जगाउनुका साथै पछिल्लो समय त्यही क्षेत्रमा काम गरिरहेको हुँदा झनै त्यस क्षेत्रमा सहयोग प्रदान उनलाई गरायो।
कम्प्युटर इन्जिनियरिङ र मैले धेरै वर्ष यही फिल्डमा काम पनि गरेँ हो, तर यो चाहिँ एउटा प्यासन हुन्छ नि, एउटा आफ्नो सानैदेखिको एउटा रुचिको विषय पनि भयो र अचानक एउटा जब रिप्लेस गर्नुपर्ने कन्डिसन पनि आएको भएर आफ्नो प्यासनलाई पनि गाभेर चाहिँ अहिले नेक्स्ट जबलाई चाहिँ अलिकति प्यासनसँग बेस्ट जब बनाएको। खास चाहिँ
कतिपय व्यक्तिमा विदेशको सोच जाग्यो होला, तर उनमा त्यस्तो सोच जागेन र स्वदेशमै बसेर केही गर्नुपर्छ भन्ने मान्यता उनको छ।
बाहिरको लागि अप्लाई गर्ने भन्दा पनि यहीँभित्र आफूले जानेको कुरालाई चाहिँ युज गर्दाखेरि धेरै चिजमा परिवर्तन आउँछ भन्ने हिसाबले हामीले बाहिरलाई खासै त्यस्तो अप्लाई नै गरेनौँ।
अनि हामीले चाहिँ यहीँ भित्रै गर्नुपर्छ, हाम्रो सिपलाई चाहिँ यहीँ भित्रै नै निखार्नुपर्छ भन्ने हिसाबले हामीले यहीँ गरेर आयो। त्यस्तो बाहिर भिसा पाउँछ भन्दैमा बाहिर अप्लाई नै गरिहाल्नुपर्छ भन्ने पनि त छैन नि।
प्रविधि किन्दा महँगो हुन्छ, तर स्थानीय स्तरमा उपलब्ध साधन स्रोतहरूको प्रयोगबाट प्रविधिको विकास गर्दा निकै सस्तो पर्ने भनाई सुशील देव भट्टराईको छ।
इम्पोर्ट गरेपछि महँगो हुने प्रविधि भनेको if you start developing here भनेपछि यहीँनिर नै हामीले यो प्रविधिहरूको हाम्रो लोकल्ली अभाइलेबल मटेरियल्सहरू युज गरेर हामीले यहीँ डेभलप गर्न थाल्यौँ भने एक त महँगो हुँदैन, त्यस्तो अफोर्डेबलै नहुने भन्ने पनि हुँदैन। जस्तो इन्डिया नै इक्जाम्पल हो, चन्द्रयान मङ्गलयान उनीहरूले एकदम लो कस्टमा गरिरहेछ होइन। अनि त्यही सिको सिकेर हामीले पनि यहीँको टेक्नोलोजीहरू हामीले आफैले डिस्कभर गरेको टेक्नोलोजी यहीँको मटेरियलहरू युज गरेर गऱ्यौँ भने त्यति महँगो पनि हुँदैन।
विज्ञान तथा प्रविधिका क्षेत्रमा एक्लैले सम्भावना हुने कुरा होइन। त्यसैले उनको समूहमा अहिले 8 जनाको समूह निरन्तर रूपमा काम गरिरहेको छ भने 5वटा कम्पनीसँग सहकार्यमा काम गरिरहेको भनाई भट्टराईको छ।
अहिले हामी अराउन्ड फुल टाइमर चाहिँ 7-8 जना छौँ, तर ग्रुपमा अहिले हामीले एमओयु गरिसकेको भनौँ न, हामीले अहिले कुराकानी अगाडि बढाइसकेको चाहिँ अराउन्ड 5वटा कम्पनीसँग हामी पार्टनरसिपै गर्दैछौँ यो प्रोजेक्टमा। त्यो बाहेक 60+ कम्पनीहरू चाहिँ हाम्रो एसोसिएटको रूपमा आउँदै हुनुहुन्छ।
सुरुवातीका समयमा विविध समस्या तथा चुनौतीहरू नआएका पनि होइनन्, तर आफूभित्रको आत्मबल नै सबैभन्दा ठूलो कुरा हो भन्छन् सुशील देव।
आफूभित्र गर्छु भन्ने भावना हुन्छ नि, एउटा गट्स, त्यो चाहिँ आफूसँग भयो भने चाहिँ स्ट्रगलहरूलाई पनि इन्जोय गरिँदो रहेछ क्या। लट्स अफ स्ट्रगल भनौँ न, हामीलाई कसैले पत्याउँदै पत्याएन सुरुमा, कसैले डिमोटिभेट गर्ने कामहरू गरे, कसैले अब हामीलाई चासै दिएन होइन, त्यो कन्डिसनहरूमा पनि we kept doing भनौँ न, आफ्नै आफैभित्र मात्रै बसेर भए पनि हामीले गरेर एउटा पोइन्ट अफ टाइम आउँदो रहेछ जहाँनिर चाहिँ you start getting supports भनौँ न, त्यो भयो। अब त्यो स्ट्रगलहरू चाहिँ बेसिकल्ली स्ट्रगलहरू त व्यापकै भयो नि।
राजधानी काठमाडौँमा जन्मिएका उनी एउटा विलासी जीवनमा मात्र मस्त हुन सक्थे, तर उनी त्यसो गरेनन्। मानव जीवनको चक्रको अर्थ जन्मनु र मर्नुमा मात्र सीमित नभएर आफूमा भएको क्षमतालाई पनि प्रस्फुटन गर्नुपर्छ भन्ने धारणा उनमा जाग्यो र उनको रमाइलो पनि त्यसैमा छ।
तपाईँ के को लागि जन्मिनुभयो, के को लागि बाँच्नुभयो भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुँदो रहेछ क्या लाइफमा। अब कोही मान्छेहरू एभरेजमा जन्मिन्छन्, हुर्किन्छन्, बच्चा बच्ची हुन्छ, त्यसपछि जान्छन्, सिधो। तर भोलिको दिनमा म के गर्दैछु अथवा मैले आज रमाइलो गरेँ, भोलिको दिन मेरो कस्तो हुन्छ भन्नेको एउटा कम्पेयर गर्दा गर्दै त्यो कम्पेरिजनभित्रै चाहिँ अनि let's do it भन्ने एउटा भावना निस्किँदो रहेछ क्या। अनि अरू कसैले आएर चाहिँ तँलाई मोज गरे भइहाल्थ्यो नि भन्दाखेरि पनि त्यतापट्टि मन नजा, हाम्रो रमाइलो मोज सबै यसमै छ।
उनको काममा राज्यको तर्फबाट पनि सकारात्मक रूपमा नै सहयोग पाएको र जस अनुरूप आफूले काम पनि गरिरहेको उनको भनाइ छ।
अहिलेसम्म चाहिँ हाम्रो काम नै अलिकति एक्साइटिङ स्टफ भएर होला, अहिलेसम्म हामीले त्यस्तो नेगेटिभ कुराहरू त त्यति सुन्नमा चाहिँ आएको छैन। हामीलाई अहिलेसम्म चाहिँ ल तिमीहरू गर, हामी ब्याकएन्डमा छौँ भन्ने टाइपले राज्य र राज्यको निकायहरूले नै भनिराख्नु भएको छ, हामीले त्यही अनुसार गरि पनि रहेछौँ।
सामूहिक कार्यको व्यवस्थापन, आर्थिक व्यवस्थापन तथा नेपालमा अन्तरिक्ष नीतिको समस्या नै उनका प्रमुख चुनौतीहरू रहेको बताउँछन् सुशील देव भट्टराई।
टिमलाई इन्ट्याक्ट राख्न सकिन्छ कि सकिँदैन प्रोजेक्टको एन्डसम्म, सबैले सधैँ बसेर त्यतिकै स्पिडमा काम गर्छन् अथवा त्यतिकै प्यासनले काम गर्छन् कि गर्दैनन्। फर्स्टमा चाहिँ त्यो चुनौती भयो। दोस्रो भनेको फन्डिङ कस्टली हुन्छ। अर्को कुरा चाहिँ डिप्लोइमेन्ट अफ the project. नेपालमा अन्तरिक्ष नीति नै छैन। रकेट कहाँ उडाउने, कसरी उडाउने, कुन ठाउँमा उडाउने अथवा त्योसँग सम्बन्धित कुनै पनि कानुन नियमहरू नभएको भएर भनौँ न अलिकति त्यो उसमा चाहिँ गाह्रो छ।
अबको उनको लक्ष्य भनेको रकेटको 10 किलोमिटरसम्मको परीक्षण गर्ने र त्यसपछिको योजना 3 वर्षमै अन्तरिक्षमा स्याटेलाइट प्रक्षेपण गर्नेसम्मको रहेको छ।
यो वर्षको अन्त्यभित्रमा चाहिँ पहिलो टेस्ट गर्ने भनौँ न, मेजर टेस्ट गर्ने, एटलिस्ट 10 किलोमिटरसम्मको टेस्ट भनौँ न पहिलो वर्ष। यो वर्ष चाहिँ हामीले त्यो गर्न सक्यौँ भने अबको 3 वर्षभित्रमा चाहिँ अर्बिटमा पुगेर स्याटेलाइटलाई प्रक्षेपण गर्ने भन्ने योजना चाहिँ सफल हुन्छ भन्ने लाग्छ मलाई।
स्थानीय स्तरमा उपलब्ध साधन र स्रोतहरूबाट पनि यति ठूलो काम गर्न सकिँदो रहेछ भन्ने छाप बसाएर नयाँ पुस्तालाई विज्ञान र प्रविधिका क्षेत्रमा लाग्न उत्प्रेरणा जगाउने भनाई भट्टराईको छ।
हामीले यदि यो प्रोजेक्ट सक्सेसफुल्ली सक्यौँ भने अहिलेको जुन स्कुल पढिरहेको नानीहरू 6, 7, 8, 9, 10 पढिरहेको बच्चाहरूलाई चाहिँ हाम्रै देशभित्र चाहिँ आफ्नै लोकल टेक्नोलोजी युज गरेर पनि यत्रो ठुलो अचिभमेन्ट पाउन सकिने रहेछ भनेर जुन एउटा निव, एउटा जग बसाल्छौँ नि हामीले, त्यसले हामीलाई चाहिँ के लागेको छ भन्दा फ्युचर जेनेरेसन्स भनौँ न, अबको 10 वर्षपछि जो विद्यार्थी अहिले 7 पढिरहेछ त्यो 10 वर्षपछि प्रोफेसनल लाइफमा आउँदाखेरि चाहिँ साइन्स एन्ड टेक्नोलोजी रिलेटेड फिल्डमा बढी जान्छ अथवा साइन्स र म्याथ्समा चाहिँ बढी लाग्नलाई चाहिँ हामीले यो प्रोजेक्टबाट प्रेरित गरिन्छ भन्ने एउटा त्यो भयो। अर्को चाहिँ हामीले बच्चाहरूलाई नै इन्भल्भै गराउनलाई चाहिँ सानो साइजको रकेटहरू स्कुलमै गएर चाहिँ मोडल रकेटहरू बनाएर बच्चाहरूलाई नै बनाउन सिकाएर चाहिँ उनीहरूलाई सर्ट फ्लाइटहरू गराउने अथवा उनीहरूलाई चाहिँ त्यसमै साइन्टिफिक इन्स्ट्रुमेन्टहरू लिएर गएर चाहिँ माथि गएर त्यसबाट आउने डाटालाई चाहिँ म्यानिपुलेट गरेर आफ्नै एउटा रिसर्चको बेसिस बनाउने यो टाइपको प्र्याक्टिकल प्रोजेक्टहरू चाहिँ अब हामीले 1-2 महिनाभित्रमै स्कुलहरूमा इन्ट्रोड्युस गराउँदैछौँ।
यदि कुनै पनि विद्यार्थी वा नयाँ व्यक्तिले जो विज्ञान तथा प्रविधिका क्षेत्रमा केही गर्ने इच्छा राख्दछ, त्यस्ता व्यक्तिहरूसँग सहकार्यको लागि तयार रहेको उनको भनाइ छ।
जोसुकै पनि स्टुडेन्ट यदि ऊ इन्भल्भ हुन चाहन्छ यो प्रोजेक्टमा भने, आफ्नो कन्ट्रिब्युसन दिन चाहन्छ भने ऊ यसमा इन्भल्भ हुन सक्छ।
एउटा राष्ट्रिय प्रोजेक्टको रूपमा स्थापित गराउन सम्बन्धित व्यक्तित्व वा संस्थालाई आफ्नो क्षेत्रबाट सहयोगको अपेक्षा भट्टराईको रहेको छ।
म चाहिँ के भन्न चाहन्छु भन्दा यसलाई चाहिँ एउटा नेपालको राष्ट्रिय प्रोजेक्टको रूपमा बनाऊँ, यसलाई त्यो रूपमा लिउँ। हाम्रो एउटा प्राइभेट प्रोजेक्ट भन्दा पनि भोलि अन्तरिक्षमा पुग्यो भने नेपाल अन्तरिक्षमा पुगेको हुन्छ, म अथवा हाम्रो टिम पुग्यो भन्दा पनि नेपाल अन्तरिक्षमा पुगेको हुन्छ। त्यही भएर चाहिँ सम्पूर्ण स्टुडेन्ट जगत अथवा साइन्स एन्ड टेक्नोलोजी रिलेटेड जो जो हुनुहुन्छ नेपालमा, उहाँहरूलाई चाहिँ अब हामीलाई आफ्नो तर्फबाट टेक्निकल्ली जस्तो सपोर्ट गर्न सक्नुहुन्छ त्यो गरिदिनु होला।
त्यस्ता व्यक्तिहरूको कार्य उनीहरूको व्यक्तिगत भन्दा पनि बढी राष्ट्रिय गौरवको विषय हो। त्यसैले पनि त्यस्ता उदाउँदा नक्षत्रहरूको जगेर्ना गरी राष्ट्रको विकास र राष्ट्रिय स्वाभिमानको शिर अझै उच्च राख्नु जरुरी छ। दर्शकवृन्द, तपाईँ अहिले नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम युवा सरोकार हेर्दै हुनुहुन्छ। युवा सरोकार कार्यक्रम प्रत्येक साताको शनिबार बिहान 8:30 बजे र पुनः प्रसारण मङ्गलबार बिहान 11:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको छ भने युवा तथा खेलकुद मन्त्रालयको YouTube channel Ministry of Youth and स्पोर्ट्समा गएर जुनसुकै बेला पनि हेर्न सकिन्छ। हवस् त दर्शकवृन्द, आजलाई भने कार्यक्रम युवा सरोकारमा छुट्याएका विषयवस्तुहरू यहीँ टुङ्गिन्छ। अर्को साता नयाँ विषयवस्तुहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कृष्ण डिसी लगायत हाम्रो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।